नेप्से फेरि मोमेन्टम बिल्ड गर्दैछ कि यो केवल टेम्पोररी पुल ब्याकपछि आएको पज मात्र हो? यो अहिले बजारको सबैभन्दा ठूलो प्रश्न बनेको छ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज जेठ 14 गते बिहिबार म नेप्से इन्डेक्सको विकली एनालाइसिस लिएर आएको छु। हाल नेप्से लगभग 2782को आसपास क्लोज भएको छ र चार्ट हेर्दा इन्डेक्स अझै पनि EMA 9, EMA 21 र EMA 48 भन्दा माथि सस्टेन गरिरहेको देखिन्छ। यो स्ट्रक्चर टेक्निकली बुलिस नै हो, किनकि सर्ट टर्म ट्रेन्ड लाइनहरू लङ टर्म मुभिङ एभरेज माथि रहेका छन्। विशेष गरी EMA 48 अहिले लगभग 2705 क्षेत्रमा सपोर्टको रूपमा काम गरिरहेको छ, जसले ओभरअल मार्केट स्ट्रक्चर अझै हेल्दी रहेको संकेत दिन्छ। RSI अहिले लगभग 54मा रहेको छ। यसको अर्थ बजारमा मोमेन्टम न्युट्रल टु बुलिस जोनमा छ। RSI ओभरबोट पनि छैन र विक पनि छैन। त्यसैले मार्केटसँग अझै अपसाइड कन्टिन्युएसनको स्पेस बाँकी देखिन्छ। यदि RSI फेरि 60 माथि सस्टेन भयो भने मोमेन्टम बायर्स फेरि एग्रेसिभ हुन सक्ने सम्भावना बढ्छ। म्याकडी हेर्दा हिस्टोग्राम विकनेस देखिए पनि म्याकडी लाइन अझै पोजिटिभ टेरिटरी नजिक रहेको छ। यसले के संकेत गर्छ भने मार्केटमा स्ट्रङ बेरिस रिभर्सल आएको छैन, बरु मोमेन्टम टेम्पोररली कुल डाउन भएको अवस्था हो। अर्को बुलिस क्रसओभर डेभलप भयो भने बजारले फेरि अपवर्ड एक्सपेन्सन दिन सक्ने सम्भावना रहन्छ। भल्युम साइडबाट हेर्दा रिसेन्ट र्याली पछि अहिले भल्युम कन्ट्र्याक्सन देखिएको छ। यसको अर्थ बजार अहिले डिसिजन जोनमा छ। बायर्सले स्ट्रङ पार्टिसिपेसन देखाएमा ब्रेकआउट कन्टिन्युएसन आउन सक्छ, तर भल्युम बिना अपसाइड मुभ सस्टेनेबल नहुन पनि सक्छ। सकारात्मक कुरा के छ भने OBV अझै राइजिङ स्ट्रक्चरमा रहेको छ, जसले स्मार्ट मनी एकुमुलेसन पूर्ण रूपमा ब्रेक भएको छैन भन्ने संकेत दिन्छ। अब हामी इम्पोर्टेन्ट जोन्सको कुरा गरौँ। सुरु गरौँ सपोर्ट जोन्सबाट। पहिलो सपोर्ट 2745देखि 2760मा रहेको छ। मेजर सपोर्ट जोन भने 2680देखि 2705मा रहेको छ। यो जोन EMA 48को हो। अब रेजिस्टेन्स जोन्सको पनि कुरा गरौँ। 2815देखि 2840 इमिडिएट रेजिस्टेन्स रहेको छ भने 2900देखि 3000 मेजर ब्रेकआउट जोन देखिएको छ। यदि नेप्सेले 2840 माथि स्ट्रङ विकली एक्सेप्टेन्स दियो भने मार्केट फेरि बुलिस एक्सपेन्सन फेजमा जान सक्छ र 2900 प्लस जोन रिभिजिट गर्ने सम्भावना बढ्न सक्छ। तर यदि 2745 तल विकनेस डेभलप भयो भने सर्ट टर्म करेक्सन डिपन भएर मार्केट फेरि 2700 आसपासको सपोर्ट टेस्ट गर्न जान सक्छ। ओभरअल स्ट्रक्चर हेर्दा मार्केट अहिले प्यानिक फेजमा छैन। यो अधिकतर कन्सोलिडेसन विथ बुलिस बायस जस्तो देखिन्छ। अबको मुभमेन्ट लार्जली भल्युम कन्फर्मेसन र रेजिस्टेन्स ब्रेकआउटमा निर्भर रहनेछ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँहरूको मेसेन्जरमा विश्लेषण पठाउनेछु। यस्तै क्लियर इन्डिकेटर बेस्ड नेप्से एनालाइसिस पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा। तबसम्म ट्रेड सेफ, इन्भेस्ट स्मार्ट। धन्यवाद।